आज चाहिँ हामी ढिँडो खानको लागि अमलेशगञ्जमा रोकेका छौँ है त, यहाँ दाजुको होटलमा। विशेष कारणवश हाम्रो गुरुजी चाहिँ घर बस्नुभयो छुट्टी। अनि अघि बिहानै हामी 4 बजे आइवरी कम्पनीमा राखीभरि उसले सरहरूलाई भनिभरि चाहिँ कम्पनी गयो। अनि गाडी मलाई जिम्मा लगाइदिएको छ त्यहाँ सरहरूलाई भनेर होइन। यो ट्रिप चाहिँ मैले लानुपर्ने भयो। हेलो साथीहरू, नमस्ते, जय श्रीराम, हर हर महादेव। फेरि पनि तपाईँलाई स्वागत छ, गुड मर्निङ, नमस्ते। अनि अहिले चाहिँ हामी ट्याक्कै नवलपरासी जिल्लाको दुम्कौली सिजी कम्पनीमा छौँ होइन। हामीले टुबोक फ्याक्ट्रीमा आज बिहानै अनलोड गरिसक्यौँ कार्टुन। अनि त्यसपछि अब कबाडी कार्टुन लिनको लागि चाहिँ हामी कम्पनीमा आयौँ। अनि यहाँ चाहिँ तपाईँलाई पुरा लामो लाइन छ, हेर्न सक्नुहुन्छ ट्रकको काँटामा। अब पहिला काँटा गर्नुपर्छ, कम्पनीभित्र छिरेपछि मात्रै लोड गर्न मिल्छ। त्यही भएर लामो लाइन छ, 7-8वटा गाडी छ। फेरि ढिलो हुँदो रहेछ यहाँको काँटा चाहिँ। त्यही भएर चाहिँ हामी यही समयलाई चाहिँ सदुपयोग गर्दै खाना बनाएर आएको छौँ। अनि सो राजन ब्रो खानामा भिडिसकेको छ। म चाहिँ गाडी बढाउनको लागि हल्का स्टेरिङमा बसिसकेको छु। बिस्तारै बिस्तारै गाडी पनि बढ्दै जान्छ, खाना पनि बन्दै जान्छ। अनि आजको स्पेसल भनेको हामीले अन्डाको के बनाउने रे? मैले त अन्डा ल्याएको थिएँ, अन्डा करी बनाउने भनेर, तर यसले फेरि गट्टा काटेको छ। अब के गर्छ मलाई पनि थाहा छैन, मेरो दिमाग घुमिरहेको छ। अन्डा करी खानु पाए चाहिँ मजा आउँथ्यो। अब यसले चाहिँ कसरी बनाउँछ हेर्दै जाउँ होइन। सो त्यही हो, अब एकछिन चाहिँ हामीलाई लाग्छ समय, खाना पनि बन्दै गर्छ, सिटी पनि लाग्यो, खाना पनि अब अझ एक सिटीमा बनिहाल्छ। तबसम्म हाम्रो काँटा पनि हुँदै गर्छ, खाना पनि बन्दै गर्छ। फाइनली साथीहरू हाम्रो माल लोड भइसकेको छ। अनि हामीले त्यो बिचमा खानासाना पनि खाना खाइवरी भाँडासाँडा मस्काइवरी राखिरहेको छौँ। अहिले त भाँडा उता पो राख्नुपर्छ, यहाँ अलि उयो हुन्छ। ल अब हामीले लोडसोड गरेर जाँदैछौँ। अब फेरि हामी काँटा जान्छौँ। अनि काँटामा गरेर फेरि त्यो आधी घन्टा 2 घन्टा समथिङ लाग्छ होला बिल लिनलाई। अनि बिल लिएपछि हाम्रो चाहिँ अब फेरि हामी ब्याक टु विराटनगर इटरी गइरहेको छौँ। यो ट्रिप चाहिँ ब्याक टु कम्पनी भइरहेछ है। कार्टुन लिएर चाहिँ हामी जाँदैछौँ कम्पनीमा। अब हाम्रो लोडसोड भइसकेको छ है। अब हामी त्यही बिलिङमा टाइम लाग्छ, 1-1.5 घन्टा 2 घन्टै लाग्छ। अब अस्तिको ट्रिपमा त सिजीमा हेरिहाल्नुभयो, त्यो हाकिम नभएर रातभरि बस्नु परेको थियो। अब अहिले दिउँसो चाहिँ त्यस्तो नहोला, जस हामी गरेर निस्किन्छौँ अनि बाटो भेट्नुपर्छ है त गाइज। फाइनली गाइज हामी चाहिँ निस्किसक्यौँ है त। अब बेलुकाको कति बज्यो रे? 5:30 भयो। अब हामी चाहिँ अहिले रत्ननगर नगरपालिका होइन, रत्ननगर नगरपालिकामा छौँ चितवनको। अनि हामी चाहिँ सब कुरा मिलाइवरी सम्टाइवरी चल्दिँदैछौँ अब है। आज चाहिँ हाम्रो फेरि हेड नै बिग्रिएछ, हेड लाइटको हेड नै बिग्रिएछ। के भएको, हिजो राति त्यो बाल्नु पर्दा बालेको त बलेन छ, अनि अब बनाइएको पनि छैन। अब उतै इटरीमा बनाउनु पर्छ अर्को ट्रिपमा आउँदाखेरि। तर गाह्रो त गाह्रै हुन्छ। अब हेड भएन भने अब हेड हान्नुपर्ने हुन्छ होइन। हेडमा कुनै कति ठाउँमा कुदाउनु पर्छ, अलिक गाह्रो हुने भयो आज। तर हामीसँग फगी लाइट चाहिँ खतरा छ, त्यो भएर चाहिँ चल्छ चल्न चाहिँ काम। यसको डिमले मात्रै त गाडी कुद्दैन, डिम एकदम यसको हेडलाइटको डिम चाहिँ ओभर उयो छ क्या, कमजोर। अब फगी लाइट कति ठाउँमा निभाउनु नि पर्छ नि त, अगाडिको गाडीलाई लाग्छ। अनि त्यतिखेर निभाउनु पर्दा चाहिँ अब डिमले काम मजाले गर्दैन। अँधेरो हुन लागेको छ है, जाडो मौसम चिसो चिसो छ। ट्रकभित्र चाहिँ अलिक गर्मी महसुस भए पनि बाहिर चाहिँ हल्का चिसै छ। मान्छेले तातो न्यानो लुगा लगाएर हिँडिरहेको हेर्न सक्छौँ। अनि यो समयमा चाहिँ मान्छेहरू घर जान्छन् नि त, कामसाम सकेर आफ्नो चट्ट घर गइरहेको देख्दाखेरि होइन, नानी बाबुहरू ब्याग बोकेर घर गइरहेको देख्दा, अनि मानिसहरू पनि चाहिँ अब फर्किरहेको देख्दा यसरी होइन, अनि चाहिँ कस्तो एकछिन चाहिँ मन कस्तो हुन्छ क्या, कटक्क खान्छ क्या। घर परिवार छोडेर यत्रो टाढा आइएको छ, म पनि घरै बस्न पाएँ भन्ने जस्तो फिल हुन्छ है। कतिलाई हुन्छ यस्तो कुरा, कमेन्ट गर्नु होला है। स्पेसली विदेश भएको साथीहरूलाई त अझ गाह्रो हुन्छ होला क्या यो कुराहरूले, किनभने यो कुरा त महसुस गर्न सकिन्छ नि त, गाह्रै हुन्छ। मलाई त झन् म त नयाँ मान्छे पऱ्यो, अब म त धेरै समय घरै बसेको, अब काममा लागिसकेपछि अलिकति मलाई पनि त्यो बानी छ घर बस्ने होइन, अनि चाहिँ गाह्रै फिल भइरहेछ क्या। तर पनि अब के गर्नु, यस्तै हो होइन। यस अलराइट गाइस, फाइनली अहिले चाहिँ हामी हेटौडा पुगिसकेको छौँ। यो हेटौडाको बस पार्क हेर्न सक्नुहुन्छ, ऊ त्यहाँ अनमोल लागिरहेछ, अनमोल। अनि राजन चाहिँ यसो सुन्तला किन्नको लागि गइरहेछ त साइडमा घरको लागि। अनि अहिले चाहिँ हेटौडाभन्दा अलिकति अगाडिबाट चाहिँ मैले ड्राइभ गरिरहेको छु। अब आज हाम्रो प्लान भनेको चाहिँ रातभरि गाडी चलाउने छ। रातभरि चलाएर भोलि बिहान 7 बजे 8 बजेसम्म कम्पनी जसरी पनि ठेक्ने भन्ने हाम्रो प्लान छ। सो त्यही भएर पनि हामी आज रातभरि नै पेल्ने प्लानमा छौँ गाडी होइन। अब हामी त्यही भएर पनि खाना चाहिँ नखाने, यसो बरु नास्ता पानीहरू खाएर ननस्टप ड्राइभ हुनेवाला छ आज हाम्रो चाहिँ है। आज चाहिँ हामी ढिँडो खानको लागि अमलेशगञ्जमा रोकेका छौँ है त। यहाँ दाजुको होटलमा, पालुङ होटल अरे।
मलाई एकदम धेरै धोको छ यार।
उसले चाहिँ हाम्रो राजनले चाहिँ खान्छ, म त नयाँ मान्छे होइन, अब फर्स्ट टाइम आएको छु।
सानो खालको नि रहेछ त।
ल भलक
पहिला म अर्कै देख्थेँ, के कसो पहिला पनि तपाईँहरू नै हो यहाँ? हो, कस्तो मैले नचिनेको कि म बिर्सेको कि? ए हो,
धेरै समयपछि आएर होला। ल गाइज, हामीले चाहिँ
म धेरै समय नै आएको, धेरै समयपछि नै आएको।
आज हामी रातभरि पेल्ने भएको कारणले गर्दा चाहिँ भात खाइनौँ, निन्द्रा लाग्छ भनेर, त्यही भएर अब स्पेसल ढिँडो ढिँडो भनिरहेको थियो अस्तिदेखि।
ए हो, ए अँ, हुन्छ नि त त्यस्तो।
फेरि हाम्रो भलगमा ढिँडो आएकै थिएन क्या, सो आज ढिँडो आयो। आज हामी ढिँडो खानेवाला छौँ। ल यस्तै छ है त। काठमाडौँमा मेरो दिदीको उहाँ जाँदाखेरि चाहिँ खाएको थिएँ, 4-5 दिन लगालगी, धेरै मिठो लागेको थियो। अब धेरै समयपछि
यहाँ नि मिठो ढेँडो त पाउने होइन नि, फुलुत्त निल्ने हो।
हो र
अँ, यसो डल्लो पार्ने, बक्समा टोक्ने, फुलुत्त दिइहाल्ने हो।
मिलिहाल्ने।
तातो चिसो भित्र लाग्दै गर्छ।
ल साथीहरू, खानासाना खाएर चाहिँ हामी निस्किसक्यौँ अब है। राजनको बिहानको चाहिँ ट्रक यो हो कम्पनीकै हाम्रै। आज रेस्ट गर्नुहुन्छ, उहाँ गाडी फेरि लामो छ क्या, अलिक गाह्रै हुन्छ, फेरि खलासी पनि रहेन रहेछ। अब युट्युबमा गएर आउँछ अरे। अनि सबै यहाँ चाहिँ खाना खाने, यो चाहिँ 2 नम्बर पुल अमलेशगञ्जको टोटल सब खाना खाना मात्रै हो यो चाहिँ फेरि ट्रकहरूको। ल यहाँ हेर्नु, 8 10 12 14 चक्के हाम्रो गाडी चाहिँ ऊ त्यहाँ छ।
Early the next morning.
Good morning साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई। आज हामी चाहिँ बिहानै कम्पनी आइसकेको छ। कति बज्यो अरे?
9:40।
9:40 खाना खाने बेला भइसक्यो यार। अनि आएर चाहिँ हाम्रो यहाँ गाडी खाली हुँदैछ, अनि बसिरहेको थिएँ, अब बढाइदियो गाडी, बसिरहेको थिएँ, भोक पनि लागिरहेछ। अनि गाइस हिजो राति ढिँडो खाएको थिएँ, ढिँडो पचेको कि नपचेको थाहै छैन। म त रातभरि ढ्याउ ढ्याउ आएर यस्तो ह्याङ भयो। अनि उसले पनि राति 12 बजीतिर इनो किनेर खायो लास्टमा, के हो के हो ढिँडो खोइ थाहै पाइनँ। अनि म चाहिँ धेरै भोक लाग्यो, हिजो राति दही लिएको थिएँ, अनि बिस्कुट पनि लिएको थिएँ चियासँग खान, दुईवटा थियो, राजनले खाएन, अनि मैले नै खाइरहेको छु दही पनि। दही चाहिँ एकदम अमिलो छ, त्यो चिनी सिनीवाला होइन, तर पनि पेट साफ हुन्छ भनेर चाहिँ खाइरहेको छु। हाम्रो कम्पनीमा पनि नयाँ जेसिबी दुईवटा आएछ, भर्खरै पूजा भइरहेछ यसको, सायद बाहिर गयो भने पछाडि पनि खान मिल्छ होला। ल गाइज, अहिले चाहिँ हामी इटरीमा छौँ, संविधान चोकमा। यहाँ हाम्रो रिला लोड हुँदैछ भैरवाको लागि।
अनि गाइज विशेष कारणवश हाम्रो गुरुजी चाहिँ घर बस्नुभयो छुट्टी। अनि अघि बिहानै हामी 4 बजे आइवरी कम्पनीमा राखीभरि उसले सरहरूलाई भनिभरि चाहिँ कम्पनी गयो। अनि गाडी मलाई जिम्मा लगाइदिएको छ त्यहाँ सरहरूलाई भनेर होइन। यो ट्रिप चाहिँ मैले लानुपर्ने भयो। अनि त्यही भएर हुन्छ अब नयाँ गुरुजी नै हो, जे भए पनि नजिकै अलिकति नारायणघाटतिरकै लोडहरू पऱ्यो भने सजिलो हुन्छ भनेर चाहिँ गरेको थियो। तर भरे सिधै भैरवाको ट्रिप लागेको छ क्या। भैरवाको फेरि लालीमा होइन, अर्कै पार्टीको हो, तिनवटा पार्टीको माल रहेछ, तिनवटा पार्टीमा कुद्नुपर्ने भयो गाइज। अनि जस गाडी मलाई जिम्मा लगाइदिएको छ। अनि एकजना हाम्रै अर्को गाडीको डोर बोय छ भाइ एउटा, त्यही भाइलाई चाहिँ कुरा गरेको छ, त्यो भाइ आउँछ अनि त्यसैलाई लिएर चाहिँ जाने। अनि अहिले चाहिँ हाम्रो माल लोड हुँदैछ। अब एउटा चाहिँ कप सेटको रोला चाहिँ रिला चाहिँ उहीँ कम्पनीमै लोड गऱ्यौँ, त्यो चाहिँ अलिकति मात्रै थियो, कति 700 केजी जति रहेछ। अनि बाँकी दुई रिला छ, डबल डबल दुईवटा पार्टीको। त्यो चाहिँ अब अहिले एउटा पार्टीको लोड गरेर काँटा कम्पनी गएर काँटा गरेर ल्याउने, अनि फेरि अर्को पनि लोड गर्ने, फेरि काँटा गरेर ल्याउने, अनि त्यसपछि बिल बन्छ होइन। अनि बिल बन्दा ओर्दा लास्ट 6-7 बज्छ होला। अनि त्यही भएर कम्पनी गाडी चाहिँ यहीँ गाडी राखिदिन्छु यो कम्पनीमै। अनि म चाहिँ आज घर बसेर भोलि बिहानै त्यो अर्को भाइलाई बोलाइवरी भैरवाको ट्रिप हुनेवाला छ गाइज, सिङ्गल ड्राइभरमा रमाइलो हुनेवाला छ यो ट्रिप। यो ट्रिपमै एकदम मेरो लागि स्पेसल हुनेवाला छ। अनि त्यो भ्लग चाहिँ म भोलिबाट बनाउँछु। अब यो भ्लगलाई इन्ड पनि गरिदिन्छु होइन। त्यो भ्लग चाहिँ हेर्नु होला, सिङ्गल ड्राइभर नयाँ ड्राइभरले चाहिँ भैरवा लगेको कस्तो तपाईँहरूलाई फिल हुन्छ हेर्नु होला, रमाइलो हुनेवाला छ होइन। मेरो लागि पनि पुरै एक्साइटेड अनि अमेजिङ अनि फेरि रिस्की जब हुनेवाला छ योपल्ट। अब त्यही हो होइन। हेलो साथीहरू, लुक सही छ नि? फाइनली I'm in home, म घर आइसकेको छु। अनि के भयो भने उहाँबाट आउँदा आउँदा 6 बजिसकेको थियो घर, ठ्याक्कै 6 बजेको थियो। अनि पहिला चाहिँ म बुवालाई फोन गरेँ, बुवा इटरीमै हुनुहुन्थ्यो। अनि बुवासँगै आउँला भनेर पर्खेको, बुवाले ल 10 मिनटमा आउँछु भनेको मान्छे 45 मिनट लाउँदा पनि आउनु भएन नि। म चाहिँ रिसले आएँ अनि घर आइवरी हाफ बडी चाहिँ नुहाएँ, यसो फ्रेस भएँ। अनि धेरै चिसो लाग्यो क्या, लाउँदा भेस्ट लगाइरहेको छु हाफ भेस्ट, तर पनि चिसो लागेर चाहिँ अनि पुरै तराईमै घर बा हाम्रा के कोनो डर बा भनेर चाहिँ यो स्टाइलमा चाहिँ बसिरहेको छु, धेरै चिसो लागेर। अनि गाइज मेन कुरा भनेको चाहिँ सबैभन्दा तनाव म चाहिँ आएपछि मुकेश र म, मुकेश मेरो पछाडि छ, ततिर देखा त, ए मुकेश यहाँ छ। मुकेश र म चाहिँ पार्टी खाने प्लान थियो हाम्रो यो ट्रिप आएपछि। तर के भयो भने गाडी मैले जिम्मा पाएँ नि त होइन, गाडी मैले जिम्मा पाइसकेपछि चाहिँ के भयो भने यति तनाव र मतलब अलिकति हुन्छ नि डर टाइप फिल भयो होइन, अनि डर फिल भयो होइन। त्यसले गर्दाखेरि चाहिँ मैले मतलब तनाव भनौँ न गाइज होइन, तनाव भयो। अनि त्यही भएर म पार्टी पनि खान सकिनँ, किनभने मेरो ध्यानले पुरै गाडीमा छ क्या, गाडीमा चाहिँ मैले यसो उसो गर्नुपर्छ भनेर चाहिँ माइन्ड उता भएको कारणले मैले त्यस्तो पार्टी पनि खाने प्लान भएन। अनि यतिकै यतिकै भयो। अनि गाडी चाहिँ राखिदिएको छु त्यहाँ। 3 पार्टीको माल छ, अनि दुईचोटि काटा गरिसक्यो। लास्ट अब एउटा माल हालेर भोलि फेरि फाइनल काटा गरेर बिल बनेपछि मात्रै भोलि हामी चाहिँ निस्किन्छौँ होइन भैरवाको लागि। त्यो भ्लग चाहिँ भोलिबाट सुरु हुन्छ, त्यो पनि हेरिदिनु होला। अब यसमा तपाईँले थाहा पाइसक्नुभयो कि फुर्के मान्छे चाहिँ एक्लै जाँदैछ गाडी लिएर भनेर होइन। अब त्योमा चाहिँ पुरै हेर्न पाउनुहुनेछ। हुन्छ अर्को भाइ पनि हुनेछ, त्यो भाइलाई पनि चलाउन सबै आउँछ, फेरि उसलाई सबै थाहा छ, कम्पनीको सबै काम कारबाहीको बारेमा थाहा छ। ओ फाइनली हाम्रो अनिस मोमो खुवाउने मेन चाहिँ उयो मोमो खुवाउने, उसैले अस्तिको ट्रिपमा भ्लग हेर्नुभएको थियो, ए त्यो भिडियो हेऱ्यौ? मोमो उसैले खुवाएको थियो। ल त्यही हो गाइज होइन। अनि त्यो भ्लग चाहिँ तपाईँले हेर्नु होला, खुब इन्जोय हुनेवाला छ। मेरो लागि पनि एकदम एक्साइटेड टाइपको छ, तपाईँहरूको लागि पनि हुनसक्छ। र अब त्यही हो, जाडो बढेको छ। अब
ए मोमो रहेछ र।
हिजो चाहिँ बाहिर बस्दाखेरि चाहिँ घरको पुरा याद आउँदैछ। अब अहिले घर आएपछि चाहिँ बुढी पुरा तनावमा छ क्या। तपाईँ घर आएपछि बाहिर बाहिर चाहिँ मिठो कुरा गर्नुहुन्छ, घर आएपछि चाहिँ जहिले साथीसँगै जानुहुन्छ भन्छ क्या। के गर्नु, बाहिर आएपछि घर आएपछि त्यही हो, दोस्ती यारीमै फिदा भइँदो रहेछ। बाहिर चाहिँ मात्रै हो क्या घर परिवारको याद आउने, घर आएपछि चाहिँ त्यही हो, हाउ ऐसै भन्ने टाइपको हुँदो रहेछ। खेर जो पनि बाहिर हुनुहुन्छ यतिखेर अब जाडोको सिजन बढिसकेको छ, सबैलाई घर परिवारको धेरै याद आउँछ होला होइन। अब के गर्ने, अब त्यही घर परिवारलाई खुसी राख्नको लागि हामी यसरी बाहिर हिँड्नु परेको छ, चाहे विदेश होस् चाहे घरै बाहिर होस्। अब त्यो भनेको एउटा विडम्बना हो हाम्रो, के गर्नु, गर्नै पर्छ। ल यही कुरालाई मध्यनजर गर्दै जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ व्यस्त अनि मस्त रहनुहोला, ह्याप्पी रहनुहोला भन्दै यो भ्लगबाट छुट्यौँ। नेक्स्ट भ्लगमा फेरि हाम्रो भेट हुन्छ भोलि खतरा भ्लगमा। ल त्यतिन्जेलसम्म चाहिँ बी ह्याप्पी। हस् त भाइ, जय Nepal, love you all guys.
Peace.